नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। धेरै मानिसहरूको मन मस्तिष्कमा भिजेको यो ठाउँ दोलखा जिल्लामा अवस्थित शैलुङ डाँडा। एउटा डाँडो, त्यसमा 100 भन्दा बढी साना थुम्काहरू रहेको यो शैलुङ हिउँदमा पर्ने सेतो हिउँ र चैत वैशाखमा फुल्ने रातो गुराँसले साँच्ची नै स्वर्गको एउटा टुक्रा जस्तो देखिने यो डाँडा र यसैको नामबाट नामाङ्कन गरिएको यो क्षेत्र अवस्थित शैलुङ गाउँपालिका पनि आफूलाई हरेक हिसाबले अब्बल साबित गर्न खोजिरहेको देखिन्छ। दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट 35 किलोमिटर पश्चिम वा काठमाडौँबाट करिब 110 किलोमिटरको उत्तर पूर्वको दूरीमा अवस्थित यो शैलुङ गाउँपालिका बागमती प्रदेशकै उत्कृष्ट गाउँपालिकाको सम्मान समेत पाइसकेको छ। कृषि, जडीबुटी, स्की खेलको समेत ठूलो सम्भावना बोकेको यो गाउँपालिका स्थानीय तहको चुनावसँगै निर्वाचित असल र विकासप्रेमी नेतृत्व पाएसँगै आफ्नो साधन र स्रोतको अधिकतम उपयोग गरी कङ्गारुकै चालमा विकास कार्य अगाडि बढाइरहेको प्रष्ट पाउन सकिन्छ। आज हामी गाउँपालिकाले शिक्षा क्षेत्रलाई आधुनिक, वैज्ञानिक र 21औं शताब्दी सुहाउँदो बनाउनको लागि गरेको कार्य, भावी योजना लगायत केही अन्य विकासका पूर्वाधारमा केन्द्रित भएर यस गाउँपालिका अध्यक्ष भरत प्रसाद दुलालसँगको विशेष बहस आजको शैक्षिक खुल्दुली कार्यक्रममा। स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद।
तपाईँ गाउँपालिका अध्यक्ष भइसकेपछि जनताले प्रत्यक्ष प्रत्याभूत गर्ने गरी कस्ता विकासका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
अब शैलुङ गाउँपालिका दोलखा जिल्लाकै हिजो चाहिँ अलिक विकट खालको गाउँपालिका हो। हिजो जस्तो कर्मचारीहरूलाई दण्डित गर्नु पर्यो भने शैलुङ गाउँपालिकामा सरुवा गरिदिन्थे। विकास निर्माण, अब त्यो चाहिँ सामाजिक चेतना, सबै राज्यका सबै सूचकहरूले पछाडि रहेको, करिब 31% जनता चाहिँ गरिबीको रेखामुनि रहेको गाउँपालिका थियो। हामी निर्वाचित भइसकेपछि हामीले समग्र क्षेत्रलाई सुधार गर्ने कोसिस गरेका छौँ र अहिले हाम्रो गाउँपालिका भर्खरै हिजो बागमती प्रदेशको दोस्रो स्थापना दिवसमा चाहिँ बागमती प्रदेशभित्रको चाहिँ उत्कृष्ट गाउँपालिका भनेर हाम्रो गाउँपालिकालाई त्यो सम्मान गर्ने कदरपत्र चाहिँ हामीले पाउने स्थिति पनि बन्यो। यो सबै हामी सबैको सामूहिक प्रयासले हामी अगाडि बढ्दैछौँ।
भनेको अहिलेको ठ्याक्कै विकास निर्माण योजनाहरू कसरी लानुभएको छ अहिले?
अब हामीसँग मेन पूर्वाधारको विकासमा हामी जोड दिएका छौँ, शिक्षा क्षेत्रको विकासमा पनि सुरु गरेका छौँ, स्वास्थ्य क्षेत्र, कृषि, खानेपानी समग्र क्षेत्रमा हामी योजनाबद्ध तत्काल गर्नुपर्ने कामहरूलाई पनि हामीले चाहिँ जोड दिएका छौँ। मध्यकालमा गर्नुपर्ने काम, दीर्घकालीन कामहरू, त्यसलाई चाहिँ योजनाबद्ध विकासका हिसाबले हामी अघि बढ्दैछौँ।
अब सामुदायिक विद्यालयको स्थिति कमजोर छ धेरै क्षेत्रमा। सामुदायिक विद्यालयहरूले जुन लगानी अनुसारको उत्पादन दिन सकिरहेको अवस्था छैन। गाउँपालिकाले सामुदायिक विद्यालयको स्तर सुधारको लागि के कस्ता कार्ययोजनाहरू अगाडि सारिरहेछ?
सामुदायिक विद्यालयको अवस्था कमजोर छ देशभरिमा, त्योभित्र नै शैलुङ गाउँपालिकाको सामुदायिक विद्यालयहरूको अवस्था झन् निकै कमजोर हो र हामी जाने बित्तिकै हामीसँग शैक्षिक क्षेत्रमा केही समस्याहरू थिए, जस्तो खेताला शिक्षक राखेर शिक्षकहरू चाहिँ अरू पेसा व्यवसायमा गएको स्थिति पनि हामीले पायौँ। त्यसपछि विद्यालयमा नजाने, लामो समयसम्म चाहिँ आलो पालो गरेर बस्ने स्थिति पनि देखियो र चाहिँ ती सबै चिजलाई हामीले सुरुमै जाने बित्तिकै विद्यालयलाई चाहिँ मर्ज गर्ने, शिक्षकहरूलाई चाहिँ आवश्यकता अनुसार सरुवा गर्ने र चाहिँ ठपट गर्ने चाहिँ कामहरू गऱ्यौँ। अलि त्यो विवादास्पद पनि रह्यो, चाहिँ अलि विवाद पनि थुप्रै भयो। यद्यपि त्यहाँबाट सुरुबाटै हामीले चाहिँ त्यसलाई सुधार गर्न कोसिस गरेका थियौँ। अहिलेसम्म अब आउँदाखेरि जिल्लाको तेस्रो स्थानसम्म चाहिँ शैलुङ गाउँपालिकाका विद्यालयहरू आउन सफल भएका छन् र यो चाहिँ चरणबद्ध रूपमा हामी सुधार गर्दैछौँ।
भनेको पुरानो व्यथितिलाई अन्त्य गर्दै जानुभयो।
हो।
भनेको एउटा गाउँपालिकालाई एउटा शिक्षकलाई कारवाही गर्ने अधिकार दिया छ अहिले के छ?
अब केही अधिकारहरू संविधानमै अब माध्यमिक तहसम्मको शिक्षालाई गाउँपालिकाको हो।
सम्पूर्ण शिक्षाको जिम्मेवारी त भनेको छ, तर एउटा शिक्षकलाई कारबाही गर्ने हदसम्मको जिम्मेवारी पनि दिएको छैन भन्ने कुरा आइरहेछ।
तर त्यो चाहिँ अब हाम्रो इच्छा शक्तिमा पनि भर पर्छ। तर हामीले के भने अब कारबाही भनेर ठ्याक्कै चाहिँ उहाँहरूको जागिर त गरेका छैनौँ, तर उहाँहरूलाई सरुवा गर्ने, अलिकति उहाँहरूलाई सचेत गर्ने, उहाँहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने योजनाहरू चाहिँ दिने, होइन, परिवर्तन गर्नका निम्ति कोसिस गर्ने त काम गर्न सकिन्छ। त्यो काम हामीले गरेका छौँ।
अनि तपाईँको जुन गाउँपालिकामा छ प्रविधि मैत्री शिक्षण सिकाइको अवस्था कस्तो छ? शिक्षालाई प्रविधि मैत्री बनाउँदै लानु भएको छ कि पुरानै शिक्षण सिकाइ प्रक्रियामा विद्यालयहरू अगाडि बढिरहेछन्, कस्तो छ?
हामीले पहिला चाहिँ के भने अलिकति अब गैर कानुनी हिसाबले चलेका विद्यालय परिवारलाई चाहिँ नियमअनुसार सञ्चालन गर्ने कोसिस गऱ्यौँ। त्यसपछि गाउँपालिकाले अहिले चाहिँ आफ्नो स्रोत थप्ने काम, लगानी बढाउने काम पनि गरेको छ र सँगसँगै विज्ञान प्रविधिलाई पनि विद्यालयमा भित्र्याउने काम गरेको छ र हामी प्रविधि मैत्री बनाएर चाहिँ अगाडि बढाउन चाहन्छौँ। भर्खरै चाहिँ हाम्रो चाहिँ जस्तो 9वटा माध्यमिक विद्यालयहरू थिए, त्योमध्ये चाहिँ भर्खर हामीले अहिले 2वटा माध्यमिक विद्यालयलाई चाहिँ प्राविधिक विद्यालयको रूपमा रूपान्तरण गरेका छौँ। एउटा दुर्गा माध्यमिक विद्यालयमा चाहिँ यो सिभिल ओभरसियर 3 वर्ष डिप्लोमा पासको लागि स्वीकृति लिएका छौँ। अर्को शारदा माध्यमिक विद्यालयलाई चाहिँ बाली विज्ञान अन्तर्गत 3 वर्ष डिप्लोमा कोर्स सञ्चालन गर्ने गरी अनुमति लिएका छौँ र बिस्तारै हामी चाहिँ शिक्षामा सुधार गर्दै यसलाई चाहिँ प्रविधि मैत्री पनि बनाउने, प्राविधिक जनशक्ति उत्पादन पनि गर्ने हिसाबले अगाडि बढेका छौँ।
भनेको डिजिटल एजुकेसनको सिस्टम कस्तो छ? भनेको कम्प्युटर जुन टेक्नोलोजी अनि IT friendly शिक्षकहरूको पनि आवश्यकता पर्छ, यसको अवस्था कस्तो छ?
दोलखा जिल्लाका विशेष गरी हाम्रो गाउँपालिकाका सबै विद्यालयहरू भूकम्पमा ध्वस्त भएका थिए। सबै चाहिँ अस्थायी संरचनामा चलेका थिए। भर्खरै चाहिँ विद्यालय पुनर्निर्माण गर्ने काम अब करिब करिब चाहिँ 90% सम्पन्न भएको छ। सँगसँगै अब हामीले यसलाई चाहिँ कम्प्युटर शिक्षा लागू गर्नका निम्ति कम्तीमा आधारभूत तहसम्म कम्प्युटर विद्या चाहिँ शिक्षा सञ्चालन गरौँ भनेर चाहिँ सुरु गरेका छौँ। त्यसको व्यवस्थापन गर्दैछौँ र चाहिँ बिस्तारै कम्प्युटर शिक्षकहरूको पनि व्यवस्थापन गर्ने कोसिस गरेका छौँ।
भनेको अब कम्प्युटर ल्याबहरू, कम्प्युटर शिक्षकहरू त्यो व्यवस्था हुन्छ।
हजुर, हुन्छ।
त्यो सँगसँगै अब चाहिँ बुकलेस एजुकेसनको सिस्टम पनि आउन लागिसकेको छ, भनेको करिकुलममा बेस भएर पढाउनु पर्ने अवस्था पनि छ। यो अवस्थामा शिक्षकहरूलाई तालिमको जरुरत पर्छ, जुन नयाँ टेक्नोलोजीसित फ्रेन्डली भएर शिक्षण प्रक्रिया चलाउनको लागि। यसको लागि शिक्षकलाई तालिमको व्यवस्था गाउँपालिका स्तरबाट भएछ कि भएको छैन, कस्तो छ स्थिति?
अहिलेसम्म चाहिँ यो अब सङ्घीयता कार्यान्वयनमा आए पनि कर्मचारी समायोजन हुन सकेका छैन। हामीले योभन्दा अगाडिसम्म शिक्षा क्षेत्र हेर्ने कर्मचारी पाएका थिएनौँ। भर्खरै चाहिँ अब शिक्षा अधिकृत जानुभएको छ, एक हप्ता जति भयो। अब बिस्तारै हामी चाहिँ शिक्षकहरूलाई तालिम दिने, अरू थप चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसलाई अझ व्यवस्थित गर्ने गरी योजनाबद्ध हिसाबले चाहिँ अगाडि बढ्छौँ।
अनि आफ्नो गाउँपालिकाका गरिब तथा जेनदार विद्यार्थीको लागि गाउँपालिकाले छात्रवृत्ति यस्तो कुनै व्यवस्था गर्छ कि गर्दैन, के छ?
छ जस्तो चाहिँ हामी 5 कक्षासम्मका विद्यार्थीहरूलाई चाहिँ निःशुल्क खाजाको व्यवस्थापन गरेका छौँ। त्यसपछि जस्तो महिलाहरूलाई छात्राहरूका लागि त्यो चाहिँ छात्रवृत्तिको व्यवस्था छ, दलित विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था छ। त्यसै गरी जेहेन्दारहरूका लागि विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ। उहाँहरूलाई चाहिँ प्रमोट गर्ने, शिक्षा क्षेत्रलाई सुधार नगरिकन अन्य विकासका आयोजनाहरू पनि दिगो हुँदैनन् भन्ने हाम्रो मान्यता छ। त्यस कारणले शिक्षालाई हामी विशेष जोड दिएर अगाडि बढाउँछौँ।
भनेको शिक्षा क्षेत्रमा तपाईँ गाउँपालिकाले कति प्रतिशत बजेट विनियोजन गर्छ टेन्टेटिभली?
अब टोटलमा हेर्ने हो भने त जस्तो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सशर्तका बजेटहरू हुन्छन्, अर्को वित्तीय समानीकरण, राजस्व अनुदान आदि इत्यादि शीर्षकमा हुन्छन्। टोटलमा हेर्ने हो भने त हाम्रो त झन्डै 20%, हाम्रो कुल बजेटको चाहिँ 20% जति बजेट त शिक्षा क्षेत्र, त्योभन्दा बढी बजेट शिक्षा क्षेत्रमा खर्च हुन्छ।
अनि तपाईँ गाउँपालिकामा जुन कोही जागिर, कोही बालविवाह यस्तोको आधारमा चाहिँ विद्यालय छोड्ने दर चाहिँ राष्ट्रिय रूपमै एउटा समस्याको रूपमा आइरहेछ। 12 लाख विद्यार्थी कक्षा 1 मा भर्ना भयो भने 5 लाखले मात्रै एसईसम्म दिएको डाटाहरू पाउन सक्छौँ। प्लस टूसम्म दिँदा त 3 लाखले मात्रै दिन्छन् प्लस टू। यो विद्यार्थी ड्रप आउटको समस्या कस्तो छ? यसमा गाउँपालिकाले रोक्नको लागि केही त्यस्तो पहल गरेको छ कि कस्तो छ अवस्था?
अब यो कस्तो भने अब धेरै जनसङ्ख्या गरिबीको रेखामुनि भइसकेपछि स्वाभाविक रूपमा चाहिँ अब अनेकन समस्याहरू चाहिँ परिवारलाई, अभिभावकलाई, विद्यार्थीहरूलाई सामना गर्नुपर्ने हुन्छ। त्यस हिसाबले ड्रपआउटको समस्या छ र त्यसलाई बिस्तारै रोकथाम गर्नका निम्ति मूलतः अब हामीले शिक्षामा गरेको लगानी होइन सबैभन्दा चाहिँ महत्त्वपूर्ण हो भन्ने हिसाबले चाहिँ स्कुलिङ गरिरहेका छौँ, उहाँहरूलाई प्रशिक्षित गर्ने काम पनि गरिरहेका छौँ र सँगसँगै विभिन्न चाहिँ सुविधाहरू पनि दिएर अब बिस्तारै चाहिँ त्यो ड्रपआउटलाई घटाउने तयारीमा गाउँपालिका छ र घट्दै पनि छ अहिले।
भनेको के मेनली तपाईँको गाउँपालिकामा के कारणले गर्दा विद्यार्थीले विद्यालय छोड्ने दर बढिरहेछ त?
सबैभन्दा महत्त्वपूर्ण कारण त चाहिँ गरिबी नै हो। किन अब चाहिँ हो हजुर, समग्र चाहिँ के भने क्षेत्र पछाडि परिसकेपछि त स्वाभाविक रूपमा चाहिँ अब अर्थतन्त्र कमजोर छ, आर्थिक अवस्था कमजोर छ, अलिकति छोराछोरी बढिसकेपछि उनीहरू शारीरिक काममा चाहिँ घरमै बढी चाहिँ इन्गेज हुने, त्यसपछि अनि सहर सदरमुकाम विदेशसम्म चाहिँ रोजगारी खोज्दै जाने, आफ्नो परिवार धान्नका निम्ति त्यो उहाँहरूको बाध्यता हो।
भनेको रोजगारीको लागि बाहिर जाने दरले गर्दा नै समस्या आइरहेछ।
त्यसले गर्दा चाहिँ ड्रप आउट अलिक बढी नै छ
भनेको ठ्याक्कै भनेको रोजगारीकै लागि छ। भनेको बालविवाह अन्य कारणहरू चाहिँ देखिँदैन त्यस्तो।
रोजगारीकै लागि। सँगसँगै गरिब भएपछि के भने अब चाहिँ अब सबै चिज गरिबीसँग जोडिन्छ। त्यो गरिब भएपछि चेतना पनि अब कमजोर हुने भयो होइन, त्यसपछि बाध्यता पनि हुने भयो, सँगसँगै चाहिँ अरू अरू विविध चाहिँ कारणहरू जोडिन्छन्। गरिबीकै कारणले गर्दा शिक्षामा कमजोर हुने, स्वास्थ्यमा कमजोर हुने, अरू मानव विकासका सूचकाङ्कहरू त गरिबीकै कारणले त चाहिँ सबै सूचकाङ्कलाई असर गर्छ नि त। त्यो गरिबी नै मुख्य कारण हो।
यसको कारण ठ्याक्कै जुन अभिभावकहरूको आय आर्जन वृद्धिको लागि स्वरोजगारमा लानको लागि गाउँपालिकाले पहल गर्यो भने त धेरै हदसम्म चाहिँ यो रोकिँदैछ नि त। त्यसो भए त
हो, त्यही भएर हामी अहिले चाहिँ बिस्तारै उत्पादन क्षेत्रमा चाहिँ लगानी बढाइरहेका छौँ। कृषिमा, पशुपालनमा, पर्यटनमा चाहिँ साझेदारीका कार्यक्रमहरू ल्याइरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ त्यो गरिबीको रेखामुनि रहेका वर्गहरूलाई, जनताहरूलाई चाहिँ उहाँहरूलाई राहतका प्याकेजहरू दिएर माथि उहाँहरूको जीवनस्तर माथि उठाउने र चाहिँ सचेत गर्ने कामहरू गरिरहेका छौँ।
भनेको रोजगार वृद्धिको अवस्था कस्तो छ त? स्थानीय स्तरमै रोजगार दिएर गाउँपालिकाले केही प्रोग्रामहरू चलाउन सक्छन्, त्यहीँ विकास निर्माणका कार्यक्रमहरूमा उनीहरूलाई इन्भल्भ गराएर हुन्छ अथवा यावत तरिकाले अथवा कृषि क्षेत्रमा स्वरोजगार उन्मुख गराएर हुन्छ, सहुलियत लोन उपलब्ध गराएर हुन्छ, यस्तो कार्यक्रमहरू केही ल्याउनु भएको छ के छ?
छ जस्तो चाहिँ विकास निर्माणमा हामीले सकेसम्म यो चाहिँ ठेक्कापट्टाभन्दा उपभोक्ता समितिबाटै चाहिँ धेरै काम गराउन कोसिस गरिरहेछौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो विकास खर्च चाहिँ त्यसको चाहिँ बजेट चाहिँ कम्तीमा गाउँमा रहन्छ भन्ने हिसाबले एउटा चाहिँ विकास निर्माणमा चाहिँ जनतालाई सहभागी गराएका छौँ। अर्को चाहिँ हामीसँग उद्योग धन्दा कल कारखाना अहिले भर्खर छैनन् पनि र चाहिँ तत्काल ठुला चाहिँ खोल्न सक्ने अवस्था पनि छैन। त्यस कारणले मझौला उद्योगहरू, घरेलु उद्योगहरू, त्यसपछि सँगसँगै कृषि र पशुपालनका क्षेत्रमा अब शैलुङ चाहिँ पर्यटनका हिसाबले महत्त्वपूर्ण ठाउँ हो। त्यस कारणले पर्यटनसँग पनि जोडेर, वनसँग त्यसलाई जोडेर बिस्तारै चाहिँ उहाँहरूको चाहिँ आय आर्जन बढाउने कामहरू भइरहेछ।
अनि ठ्याक्कै पर्यटनको कुरा गर्दा अहिले पर्यटन वर्ष पनि भयो 2020। यो पर्यटन वर्षमा फोकसिङ गरेर गाउँपालिकाले केही त्यस्ता नयाँ कार्यक्रमहरू ल्याएको छ स्थानीय स्तरबाट?
हामीसँग चाहिँ शैलुङ चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ पर्यटकीय क्षेत्र हो। सैलुङको केही खास विशिष्ट विशेषताहरू छन्। जस्तो शैलुङ भनेको चाहिँ पहिला यो चाहिँ प्रथम बुद्ध साङ्गे मार्मोचीले चाहिँ स्वर्गबाट झरेर त्यहाँ प्रवचन दिनुभएको भएर त्यसलाई पहिला साङ्गेलुङ भनिन्थ्यो। पछि चाहिँ अपभ्रंश हुँदै हुँदै शैलुङ रहन गयो। पाँचौँ बुद्ध पद्मसम्भवले त्यहाँ गएर तपस्या गर्नुभएको थियो र सातौँ बुद्ध शाक्यमुनि गौतम बुद्ध पनि यो चाहिँ नमोबुद्ध हुँदै शैलुङ गएर तपस्या गरेर हलेसीसम्म जानुभएको भन्ने चाहिँ कहावत छ। र त्यो बौद्ध बुद्धिस्टहरूको चाहिँ एउटा पवित्र भूमि, सँगसँगै हिन्दूहरूको नि त्यो महादेवहरूका चाहिँ सैलुङ्गेश्वर महादेव, जुरेश्वर महादेव, सैलुङ्गेश्वरी देवीको थान, त्यहाँ चाहिँ देवी देवताहरूको चाहिँ थान वासस्थान रहेको छ, गुफाहरू छन्, त्यहाँ चाहिँ शृङ्ग ऋषिले तपस्या गर्नुभएको थियो। त्यस कारणले त्यो शैलुङ चाहिँ हिन्दू र बुद्धिस्टहरूको चाहिँ पवित्र सङ्गम स्थल हो। सँगसँगै शैलुङ महाभारत रेन्जको चाहिँ अग्लो डाँडा हो। त्यहाँबाट चाहिँ यो महालङ्गुर पर्वत हिमशृङ्खला, त्यसै गरी रोलवालिङ हिमशृङ्खला, यो लाङटाङ हिमशृङ्खला लगायत चाहिँ झन्डै 60% चाहिँ हिमालहरू त्यहाँबाट देख्न सकिन्छ। सँगसँगै काठमाडौँ उपत्यका वरिपरिका चाहिँ डाँडाहरू, चुरे पहाड पर्वतहरू चाहिँ 360 डिग्रीमा नै घुमेर हामी चाहिँ वरिपरि सबै हेर्न सक्छौँ। र चाहिँ त्यो 100भन्दा बढी चाहिँ प्रजातिका जडीबुटीहरू पाइन्छन्। र चाहिँ जस्तो कुन्ती मोक्तानले माथि माथि सैलुङ्गेमा चौरी डुँडा भन्ने गीत गाउनुभएको थियो भनेको त्यो चाहिँ प्राकृतिक हिसाबले पनि निकै महत्त्व चाहिँ रमणीय छ। त्यस हिसाबले पर्यटकहरूलाई हामी त्यहाँ चाहिँ तान्न सक्छौँ र त्यसलाई हामीले अलिकति दीर्घकालीन योजनामा राखेका छौँ। त्यसो हुँदा चाहिँ अब पर्यटक क्षेत्रको विकास गर्न सकियो भने त्यहाँ चाहिँ होटल व्यवसाय चल्ने भयो, सँगसँगै कृषिका उत्पादनहरू त्यहाँ भएका चिजहरू चाहिँ अब बिक्री वितरण हुने भए। त्यस हिसाबले चाहिँ पर्यटन क्षेत्रसँग चाहिँ त्यहाँ होमस्टेहरू सञ्चालन गरेर पनि कामहरू गरिरहेछौँ, बाटो विस्तार गरिरहेछौँ। अहिले त्यो जस्तो त्यो चाहिँ शैलुङ जाने बेस क्याम्प चाहिँ कालापानीको शैलुङ गाउँपालिकाको त्यो कालापानीसँग विद्युतीकरण गर्ने, पैदल मार्गको विस्तार गर्ने, त्यहाँ रहेका चाहिँ भत्किएका चाहिँ संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने, पुरातात्विक चिजहरूलाई जोगाउने, यस्ता चाहिँ कामहरू हामीले सुरु गरेका छौँ पर्यटन क्षेत्रको माध्यमबाट रोजगारी दिनका लागि। सँगसँगै वनसँग पनि हामीसँग 54% वन क्षेत्र छ, त्यो चाहिँ हिमाली चाहिँ लेकाली वन हो। त्यस कारणले वन क्षेत्रसँग पनि उहाँहरूलाई जोडेर त्यो चाहिँ हस्तकलाका सामानहरू उत्पादन गर्ने होइन, घरेलु उद्योगहरू स्थापना गर्ने त्यो काममा पनि हामी लागिरहेछौँ। सँगसँगै अब कृषि र पशुपालन त्यहाँ चौरी पनि हुन्छ, त्यसपछि अब अन्य पशुपन्छीहरू, मत्स्य व्यवसाय होइन, त्यस्ता चिजहरूलाई चाहिँ प्रमोट गरिरहेछौँ।
भनेको पकेट क्षेत्र तोक्नु भएको छ
छ जस्तो मूलत हाम्रो चाहिँ आलु धेरै हुन्छ।
हजुर
लेकाली 6 महिना लागेको त्यो चाहिँ मुडेको आलु भन्छन्, तर त्यो सबै आलु चाहिँ सैलुङको आलु हो।
हजुर,
आलुलाई चाहिँ एउटा पकेट क्षेत्र बनाएर चाहिँ उत्पादनका काममा चाहिँ त्यसलाई प्रमोट गर्न लागिरहेछौँ। अहिले 6वटा वडालाई हामीले किबी पकेट क्षेत्र घोषणा गरेका छौँ र किबीको चाहिँ झन्डै 9000 किबीका बिरुवाहरू रोपिएका छन्। अब बिस्तारै किबी पनि उत्पादन हुँदैछ। सँगसँगै अन्य चाहिँ तरकारीहरू र चाहिँ अन्य अन्नबालीहरू पनि हुन्छन्। त्यसलाई चाहिँ के भने अब किसानहरूले राहत लिन सकुन् भनेर हामीले झन्डै अब 9 करोड पैसा लगानी गरेर कोल्ड स्टोर निर्माण गर्ने गरी ठेक्का निकालेका छौँ। त्यसभन्दा चाहिँ अब त्यो चाहिँ सिजनमा उत्पादन भएका चिजहरू चाहिँ कोल्ड स्टोरमा चाहिँ भण्डारण गरेर अब अर्को चाहिँ अलिक बढी लाभ आउने बेलामा बेच्न सक्ने भए किसानहरूलाई चाहिँ लाभ पुगोस् भनेर।
भनेको गाउँपालिकाले कोल्ड स्टोर सञ्चालन गर्दैछ र किसानहरूको उत्पादन चाहिँ गाउँपालिकाले लिएर बिक्री वितरणको जिम्मा लिइदिन्छ, बजारीकरणको।
हो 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 हजुर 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 हो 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 हामी किसान, त्यसपछि किसान समूहहरू, सहकारीहरू, त्यसपछि गाउँपालिका आफै सङ्घीय सरकारलाई अनुरोध गरेर हामी चाहिँ एउटा त्यो पिपिपी मोडलमा सरकारी, सहकारी, निजी अवधारणा अनुसार चाहिँ कोल्ड स्टोरको निर्माणका लागि अहिले टेन्डर निस्किएको छ। अब बिस्तारै हामी त्यो चाहिँ 2 वर्षभित्र बनाइसक्छौँ।
अब यो सामाजिक क्षेत्रतिर पनि आउँ। सामाजिक जीवन सुधारको कार्यक्रम महत्त्वपूर्ण हुन्छ। सामाजिक जीवन भनेको रहन सहन, खानपान, यसले चाहिँ स्वास्थ्यदेखि लिएर धेरै कुरामा प्रभाव पार्छ। यो सामाजिक जीवन सुधारका लागि एउटा गाउँपालिकाले जनचेतनामूलक कार्यक्रमहरू धेरै गर्न सक्छ। यसको लागि के गरिरहेछ गाउँपालिकाले?
अब शैलुङ चाहिँ कस्तो भने विशेष त आदिवासी जनजातिहरूको बाहुल्य क्षेत्र हो। तामाङहरूको सङ्ख्या थुप्रै छ हामीसँग, मगरहरू, गुरुङहरू, थामी, शेर्पाहरू, भुजेल होइन लगायतका चाहिँ आदिवासी जनजातिहरूको चाहिँ बसोबास छ, क्षेत्री बाहुनहरूको चाहिँ बसोबास छ। भनेको संस्कृतिका हिसाबले पनि हाम्रो बहुसंस्कृति छ, बहुत चाहिँ रीतिरिवाज, धर्म, चालचलन, वेशभूषा सबै चाहिँ त्यो चाहिँ मिश्रित खालको छ। त्यस कारणले सबैका चाहिँ धर्म, संस्कृति, रीतिरिवाजहरूलाई चाहिँ संरक्षण गर्दै त्यसलाई चाहिँ बिस्तारै चाहिँ पर्यटनसँग जोडेर समृद्धि प्राप्त गर्नुपर्छ भन्ने हिसाबले शैलुङ गाउँपालिका लागिरहेको छ।
अहिले आधारभूत स्वास्थ्य सेवाको अधिकार त स्थानीय तहलाई नै दिएको छ, स्थानीय सरकारलाई नै दिएको नाताले पनि स्वास्थ्य सेवाको पहुँच कस्तो छ?
हजुर।
एउटा व्यक्ति आधारभूत स्वास्थ्य सेवा लिनको लागि कति डिस्टेन्स पार गर्नुपर्छ, कति मिनटको यात्रा गरेदेखि उसले बेसिक हेल्थ चाहिँ उसले पाउँछ?
शैलुङ गाउँपालिकामा साबिकका 6वटा गाविसहरू चाहिँ रहेका थिए। त्यस हिसाबले एउटा चाहिँ गाविसमा पहिला एउटा स्वास्थ्य चौकी थियो भन्दा 6वटा मात्रै स्वास्थ्य चौकी थिए। त्यतिले हाम्रो क्षेत्रका जनताको स्वास्थ्य सुविधा पर्याप्त हुँदैन भनेर हामीले चाहिँ अरू 6वटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू थपेका छौँ। अहिले हामीसँग 12वटा स्वास्थ्य संस्थाहरू छन्। त्यो 12वटा स्वास्थ्य संस्थाहरूबाट चाहिँ जनताहरूले चाहिँ प्राथमिक चाहिँ स्वास्थ्य उपचार पाउनुहुन्छ। त्यहाँ चाहिँ जस्तो चाहिँ अब अहिले हामी गाउँपालिका आफैले 15-16 जनाको चाहिँ दरबन्दी क्रिएट गरेर स्वास्थ्य कर्मीहरू पठाएका छौँ, औषधिहरू उपलब्ध गराएका छौँ। आमा त्यो चाहिँ स्वास्थ्य महिला स्वयंसेविकाहरूलाई चाहिँ थप चाहिँ वार्षिक 5,000 उहाँहरूलाई चाहिँ त्यो चाहिँ चाडपर्व खर्च भनेर चाहिँ उपलब्ध गराएका छौँ। त्यसै गरी चाहिँ यो चाहिँ सुत्केरीहरू, गर्भवती महिलाहरू स्वास्थ्य जाँचका लागि चाहिँ स्वास्थ्य संस्थामा आउनु भनेर उहाँहरूलाई चाहिँ दैनिक एउटा एउटा चाहिँ अन्डा चाहिँ दिने भनेर चाहिँ त्यो कार्यक्रम लागू गरिएको छ। सुत्केरीहरूलाई घरमा गएर नै उहाँहरूको चाहिँ सुत्केरीपछि स्वास्थ्य जाँच गर्ने व्यवस्था गरिएको छ, एम्बुलेन्सको व्यवस्था गरेका छौँ र हामी चाहिँ अब गाउँपालिकामा एउटा अस्पतालको आवश्यकता छ भनेर हामीले चाहिँ गाउँपालिका केन्द्र नजिकै अहिले चाहिँ स्थानीय जनतालाई आह्वान गरेर 13 रोपनी जग्गा चाहिँ दान प्राप्त गरेका छौँ। अब बिस्तारै हामी चाहिँ अस्पताल पनि हाम्रो गाउँपालिकाभित्र निर्माण गर्ने गरी तयारी गर्दैछौँ। त्यस हिसाबले हिजोभन्दा आज चाहिँ स्वास्थ्य सेवाको पहुँच बढेको छ। अब चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ स्वास्थ्य संस्थामा बस्नै पर्ने चाहिँ परिस्थिति निर्माण गरिएको छ। यस हिसाबले चाहिँ स्वास्थ्य क्षेत्रलाई पनि हामी बिस्तारै चाहिँ माथि ल्याइरहेका छौँ।
यो जुन एउटा प्रदेश सरकारले चलाएको कार्यक्रम एक विद्यालय एक नर्स कार्यक्रम हाम्रो प्रदेश 3 मा चलाइरहेको थियो, यसको प्रभावकारी कति कार्यान्वयन भइरहेछ तपाईँ गाउँपालिकामा?
हामीलाई पनि एउटा प्रदेश सरकारको तर्फबाट एकजना नर्स चाहिँ प्राप्त भएको छ। हाम्रा चाहिँ माध्यमिक विद्यालयहरूमध्ये चाहिँ साँगुते माविमा चाहिँ त्यो मापदण्डमा जो चाहिँ जिल्ला स्तरमा चाहिँ सिकाइ उपलब्धिका हिसाबले तृतीय स्थानमा आएको थियो, त्यो विद्यालयमा चाहिँ उहाँलाई हामीले पठाएका छौँ र चाहिँ प्रभावकारी छ त्यो। उहाँ चाहिँ कम्तीमा चाहिँ विद्यालयमा गएर स्वास्थ्य शिक्षाको बारेमा चाहिँ जानकारी गराउनुहुन्छ, स्वास्थ्य सुविधा उपलब्ध गराउनुहुन्छ।
भनेको विद्यार्थीहरूमा कहिलेकाहीँ इमर्जेन्सी घुमाउने, लड्ने, टाउको दुख्ने या समस्याहरू देखिन सक्छन्। यो बारेमा पनि यो कार्यक्रम त फलदायक नै हो नि, होइन?
फलदायी हो चाहिँ नि। अब देखिने समस्याहरूको बारेमा चाहिँ एउटा उपचार गर्ने होइन काम पनि हुने भयो। सँगसँगै के भने जस्तो चाहिँ सचेत गर्ने काम, रोगहरू लाग्न सफासुग्घर बस्नुपर्छ, निरोगी हुनुपर्छ होइन, रोगै लाग्न नदिने जोडिन्छ।
भनेको यो सामाजिक जीवन सुधारसँग पनि जोडियो।
त्यसले गर्दा के भने स्कुलमा एउटा बच्चा चाहिँ स्वास्थ्य क्षेत्रमा सचेत हुने भनेको त चाहिँ गाउँको उसको परिवार पनि सचेत हुने हो, टोल पनि सचेत हुने हो। त्यस कारण यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ फाइदा पुर्याएको छ।
भनेको एउटा विद्यालयमा उपलब्ध गराएछ भनेको सबै विद्यालयहरूमा प्रदेश सरकारले उपलब्ध गराएको अवस्था छैन अहिले।
छैन। जस्तो उहाँहरूले यो 3 नम्बर मतलब चाहिँ यो बागमती प्रदेशका 119वटा स्थानीय तहहरूमा एकैजना उपलब्ध गराउनु भयो। त्यसलाई राख्ने चाहिँ केही निर्देशिकाहरू पनि बनाउनु भएको थियो। त्यो निर्देशिका अनुसार हाम्रो गाउँपालिकामा एकजना उपलब्ध छ र चाहिँ अब क्रमशः बिस्तारै चाहिँ अन्य स्कुलमा पनि गर्ने, गाउँपालिका पनि मिलेर गर्ने हाम्रो योजना रहेको छ।
भनेको गाउँपालिकाको सहकार्यमै राख्ने भन्ने।
हजुर हजुर, हो,
र अर्को कुरो जस्तै स्वरोजगारको कुरा आउँदै गर्दा त्यसमा पुँजीको कुरा पनि आउँछ।
एकदमै।
अहिले पनि धेरै गाउँहरूमा एउटा साहुको भरमा लोन लिएर धेरै ब्याज तिरेर व्यवसाय चलाउनु पर्ने छ। यसबाट धेरै व्यवसायप्रति आकर्षित नभई विदेश पलायन हुने क्रम पनि छ। तपाईँको क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रको पहुँच र अनि सरल कर्जा प्रवाहमा कस्तो अवस्था छ?
हाम्रो गाउँपालिकामा मेगा बैङ्कको एउटा शाखा रहेको छ। त्यसले चाहिँ सरकारी कारोबारदेखि व्यक्तिगत चाहिँ होइन सेवा प्रवाह पुर्याइरहेको छ। अर्को सँगसँगै हामीसँग दुई तिनवटा जति ती चाहिँ लघुवित्त चाहिँ कम्पनीहरू छन्, त्यसले पनि चाहिँ वित्तीय चाहिँ सेवा पुर्याइरहेको छ। सँगसँगै हामीसँग झन्डै चाहिँ 40वटा जति चाहिँ सहकारीहरू छन्। त्यो सहकारीमध्ये 20-22वटा चाहिँ क्रियाशील छन्। त्यसो हुँदा सहकारीको क्षेत्र माध्यमबाट पनि चाहिँ वित्तीय सुविधा पुर्याउने चाहिँ कामहरू भइरहेको छ। अब थप चाहिँ थुप्रै काम गर्नुपर्नेछ, सुधार धेरै गर्नुपर्नेछ। यद्यपि अहिले चाहिँ अब धेरै मान्छेहरू चाहिँ सहकारी हुँदै ब्याङ्किङ क्षेत्रसम्म चाहिँ आबद्ध हुने र त्यहाँबाट सेवा सुविधा लिने स्थिति बनेको छ।
भनेको त्यस्तो धेरै ब्याजको भारी बोक्नुपर्ने अवस्था अहिले छैन।
छैन, हिजो चाहिँ थियो त्यो अब चाहिँ सैकडा चाहिँ 20%, 25%, 30, 40 होइन 60सम्म हो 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 त्यस्तो चलन थियो।
24% सयकडा 2 रुपियाँ 3 रुपियाँसम्म तिर्नुपर्ने अवस्था थियो।
अब चाहिँ के भने त्यस्तो हुन्छ नि, हिजो जस्तो चाहिँ साहु महाजनबाट सापट्टि लिएर ठगिनुपर्ने स्थिति चाहिँ अब हराउँदै गएको छ।
अब गाउँपालिका अहिले प्रदेश नम्बर 3 को एउटा नमुना गाउँपालिकामा तपाईँको गाउँपालिका पनि सिलेक्सन भयो होइन। अझै यसलाई उत्कृष्ट बनाउँदै गाउँपालिकाको विकास निर्माणमा अरू गाउँपालिकाले पनि सिको गर्ने गरेर काम गर्नको लागि अब तपाईँको विकासदेखि लगायत विकासका निर्माणका काम लगायत अबको योजना के छ त?
अब हिजो चाहिँ हाम्रो शैलुङ गाउँपालिका अरू गाउँपालिकाभन्दा एकदमै तल थियो होइन। यो बिचमा चाहिँ हामी हाम्रो गाउँपालिकालाई चाहिँ अब लेखेर, बोलेर, कराएर, चिच्याएर होइन गाउँपालिका सम्भावना चाहिँ शैलुङ गाउँपालिका एकदम सम्भावना भएको क्षेत्र हो, यसको चाहिँ विकास निर्माण गरिनुपर्छ, सहयोग गर्नुहोस् भनेर हामीले चाहिँ थुप्रै चाहिँ चिच्यायौँ, करायौँ होइन, लाग्यौँ। अब हामी चाहिँ 2.5 वर्ष पार गरिरहँदा हामी चाहिँ एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा चाहिँ स्थापित भयौँ। अब हाम्रो चाहिँ के भने अबको हाम्रो कार्यभार के हो भने अब हिजो हामीलाई कसैले चिन्दैनथे, चिनाउने काम गऱ्यौँ। अब चिन्ने भए।
अब त झन् जिम्मेवारी थपिए जस्तो लाग्यो नि त।
त्यस कारणले गर्दा अब चाहिँ हामी के भने अब चिनिने काममा चाहिँ जुन सामर्थ्य खर्च गरेका थियौँ त्यो गर्नु परेन। अब हामी चाहिँ विकास निर्माण लगायत सेवा प्रवाहका काममा चाहिँ अब झन् घनीभूत ढङ्गले चाहिँ लाग्छौँ।
भनेको ठ्याक्कै अबको योजना के छ, अबको प्लानिङ, अब विकासलाई जुन पूर्वाधार विकासलाई यो अवस्थामा लैन्छ, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायातको विकासलाई अब यो रणनीति अपनाउँदै लाने छ, प्रदेशसँगको समायोजन, केन्द्र सरकारसँगको समायोजनमा केही बजेटहरू यसरी ल्याउँदैछौँ भन्ने अबको प्लान के छ ठ्याक्कै?
अब हामी आउँदाखेरि एक मिटर पनि हामीसँग पिच बाटो थिएन। अब हामी कम्तीमा 5 वर्ष पुरा गरिसक्दाखेरि कम्तीमा 15-16 किलोमिटर चाहिँ पिच बाटो बनाउने हाम्रो चाहिँ योजना छ। हाम्रा चाहिँ जस्तो सम्पूर्ण वडाहरू र बस्तीहरूमा चाहिँ हामी चाहिँ कच्ची सडक चाहिँ पुर्याइसकेका छौँ। त्यसलाई स्तरोन्नति गर्ने पूर्वाधारका क्षेत्रमा। सँगसँगै शिक्षामा जस्तो हामीहरू हिजो चाहिँ अब अस्तव्यस्त थियो, अब आज के भने कम्तीमा चाहिँ भएका विद्यालयहरूलाई व्यवस्थित गर्ने काम गरेका छौँ। 2वटा प्राविधिक विद्यालय हामी चाहिँ सञ्चालन गर्दैछौँ। त्यसलाई चाहिँ अझ गुणस्तरीय बनाउने, अझ प्रभावकारी बनाउने र चाहिँ विद्यालयको चाहिँ गुणस्तरीय शिक्षासहितका विद्यालयहरूको रूपमा विकास गर्ने चाहिँ हाम्रो योजना छ। स्वास्थ्यलाई अझ राम्रो चाहिँ अझ सेवा दिने खालको बनाउँछौँ र हाम्रै कार्यकालमा यो चाहिँ अस्पताल निर्माणको काम पनि हामी प्रारम्भ गर्छौँ। स्वास्थ्य क्षेत्रलाई सुधार गर्छौँ। त्यसै गरी कृषिमा चाहिँ हिजो चाहिँ जस्तो अब परम्परागत कृषि प्रणाली थियो, अब बिस्तारै हामी आधुनिक कृषि प्रणालीमा जान्छौँ र चाहिँ किसानहरूको जीवनस्तरलाई माथि उठाउने कामहरू हुन्छ। हामीसँग उद्योग धन्दाहरू थिएनन्, बिस्तारै अब चाहिँ साना मझौला उद्योगहरू खोल्नका निम्ति हामी काम गर्छौँ। पर्यटन क्षेत्रमा हामी हिजो पछाडि थियौँ, सम्भावना हुँदाहुँदै पनि अब हामी चाहिँ हाम्रा सम्भावनाहरू उजागर गर्छौँ र पर्यटन क्षेत्रलाई पनि हाम्रो चाहिँ दीर्घकालीन चाहिँ समृद्धिको आधारको रूपमा चाहिँ विकास गर्छौँ। त्यसै गरी चाहिँ खानेपानी विद्युतीकरण होइन, अरू चाहिँ सेवा प्रवाह हिजो जस्तो अब हाम्रो चाहिँ वडा कार्यालयमा कर्मचारीहरू थिएनन्, सबै सदरमुकाम बसेर चाहिँ काम गर्नुपर्ने स्थिति थियो। अब हाम्रा चाहिँ वडा कार्यालयहरूलाई व्यवस्थित गर्छौँ। गाउँपालिकाको हामी भवन बनाउँदैछौँ, गाउँपालिकालाई व्यवस्थित गर्छौँ। त्यसपछि अन्य चाहिँ जस्तो हाम्रा चाहिँ विषयगत कार्यालयहरू अहिले हामीले चाहिँ प्रत्येक चाहिँ वडामा एकजना कृषि र एकजना चाहिँ भेटनरीको प्राविधिक पठाइसकेका छौँ। अब उहाँहरूलाई चाहिँ अझ काम दिएर उहाँहरूलाई चाहिँ त्यो चाहिँ कृषि र भेटनरीको क्षेत्रबाट चाहिँ किसानहरूलाई व्यवसायीकरण गर्दै समृद्धि प्राप्त गर्ने गरी हामी लागेका छौँ। यी सबै कामहरू चाहिँ सम्पन्न गरिसक्दा साँच्चीकै चाहिँ शैलुङ सबैले सिक्ने होइन, राम्रो गरेको छ भन्ने त्यहाँबाट चाहिँ प्रेरित हुने चाहिँ अवस्थाको हामी निर्माण गर्छौँ।
एउटा सिस्टम बसाल्दै हुनुहुन्छ।
एकदमै।
हाम्रो हस्पिटल कति सयको, कस्तो लेभलको डक्टर बस्ने खालको बनाउन सोच्दै हुनुहुन्छ?
अहिले अब सरकारको चाहिँ सङ्घीय सरकारको पनि प्रदेश सरकारको पनि 15 शैय्याको चाहिँ अस्पताल प्रत्येक स्थानीय तहमा पुर्याउने भन्ने नीति छ। त्यो चाहिँ गाउँपालिका मिलेर हामी कम्तीमा 15 शैय्याको अस्पताल निर्माण गर्ने गरी तय भर्खर चाहिँ, किनकि त्यहाँ त जग्गा त एकदम महँगो छ, हामीले 15 जनतालाई कन्भिन्स गरेर चाहिँ उहाँहरूलाई चाहिँ सम्झाएर स्वास्थ्य क्षेत्रको महत्त्वको बारेमा बुझाएर 15 रोपनी जग्गा चाहिँ झन्डै 15 रोपनी जग्गा हामीले चाहिँ निःशुल्क दान प्राप्त गरेका छौँ। भनेपछि अब हामीलाई जग्गा प्राप्तिको चाहिँ समस्या रहेन। अब चाहिँ यो त्यो निर्माणको लागि हामीले चाहिँ अब सङ्घीय सरकार प्रदेश सरकारसँग नै अनुरोध गरिरहेका छौँ। हामी आफै पनि अब त्यसमा लगानी गर्छौँ र चाहिँ हस्पिटलको निर्माण हुनेछ। त्यसपछि अनि जनशक्तिको चाहिँ इक्विपमेन्टहरूको चाहिँ व्यवस्थापन गरेर हामी यो चाहिँ अबको बाँकी 2.5 वर्षमा चाहिँ त्यो व्यवस्थापन गर्न पाए हुन्थ्यो भनेर हामी लागेका छौँ।
भनेको यो कोल्ड स्टोर निर्माणको कुरा गर्नुभयो, यो कोल्ड स्टोर निर्माण पनि प्रक्रियामा छ कि अब उद्घाटन भइसकेको अवस्था हो कि?
हजुर, भर्खर टेन्डर प्रक्रियामा गयो यो। अब हामीसँग के छ भने स्रोतको चाहिँ अभाव छ र हामी चाहिँ यसलाई PPP model भन्यौँ। अब बिस्तारै हामी चाहिँ सेयर इस्यु गर्छौँ, जनतालाई आह्वान गर्छौँ, जनताबाट पनि पैसा उठ्छ, किसानहरूबाट उठ्छ, सहकारीहरूबाट उठ्छ, त्यसपछि निजी उद्योगी व्यवसायीहरूलाई पनि हामी अनुरोध गर्छौँ, त्यहाँबाट कति पैसा उठ्छ, त्यसपछि बाँकी पैसा शैलुङ गाउँपालिका आफूले बेहोर्छ र चाहिँ त्यसमा सङ्घीय सरकार प्रदेश सरकारलाई पनि हामी अनुरोध गर्छौँ।
भने त्यो प्रोग्राम चाहिँ सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारको सहकार्यमै अगाडि बढ्छ।
हजुर, र जनता मिलेर अगाडि बढ्छ र अब हामी 2 वर्ष त्यसको म्याद छ, 2 वर्षभित्र चाहिँ कोल्ड स्टोर हामीले निर्माण गरिसक्नुपर्ने हुन्छ।
भनेपछि सबै तपाईँको वडामा, सबै वडाहरूमा, तपाईँ गाउँपालिकामा सबै वडाहरूमा बाटोको ट्र्याक चाहिँ खुलिसकेको अवस्था छ
यो 2 वर्षमा हामीले चाहिँ 7 मिटर, हाम्रो नीति 7 मिटर चौडा हुनैपर्ने भन्ने छ। 7 मिटर चौडा चाहिँ कच्ची ट्र्याक सबै वडामा र चाहिँ अधिकांश बस्तीहरूमा हामीले 400 किलोमिटर बाटोको चाहिँ विस्तार गरेका छौँ हाम्रो गाउँपालिकाभित्र।
2 वर्षभित्र।
2 वर्षभित्र हाम्रो चाहिँ 128.67 वर्ग किलोमिटर चाहिँ हाम्रो क्षेत्रफल छ। त्यसो हुँदाखेरि छरिएका बस्तीहरू छन् र चाहिँ सकेसम्म चाहिँ बस्तीहरूमा पुर्याउँ भनेर वडा केन्द्रसम्म 7 मिटर चौडा र त्यसपछि 5 मिटर चौडा चाहिँ बस्तीसम्म नै बाटोको विकास गरिएको छ। अब त्यसलाई चाहिँ स्तरोन्नति गर्ने जिम्मेवारी पनि हाम्रो हो। अब हामी चाहिँ कम्तीमा 8वटा वडामा चाहिँ सर्वयाम चल्न सक्ने चाहिँ स्थिति बनाऊँ, गाउँपालिका केन्द्र र चाहिँ त्यो सैलुङसम्म चाहिँ पिच बाटो पुर्याउँ भनेर हामी लागिरहेका छौँ। अब हामीलाई कतिको चाहिँ सबैको साथ सहयोग, प्रदेश सरकारको सहयोग, सङ्घीय सरकारको सहयोग, होइन, त्यहाँको चाहिँ स्थानीय सरकारहरूको जनताको सहयोग कतिको प्राप्त हुन्छ, त्यसका आधारमा चाहिँ यी कुराहरू निर्धारण हुन्छन्।
भनेको जुन भूकम्पबाट सबै विद्यालयहरू क्षतिग्रस्त थिए भन्नुभयो, यसको पुनर्निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ कि के छ?
हजुर, 90% चाहिँ पुरा भइसक्यो। अब 2-3 वटा विद्यालयहरूको चाहिँ अब टेन्डर प्रक्रियामा छन्। त्यसो हुँदाखेरि हामी चाहिँ यो
भनेको टेन्डर प्रक्रियामै छन् अरू विद्यालयहरू?
हजुर, दुईटा चाहिँ टेन्डर प्रक्रियामा छन् अहिले। त्यसो हुँदाखेरि ती विद्यालय पनि निर्माण हुन्छन् 2 वर्षमा। त्यसो हुँदा हामी चाहिँ भौतिक निर्माणका हिसाबले चाहिँ शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तनै हुन्छ। सँगसँगै शैक्षिक गुणस्तर वृद्धिका निम्ति अहिले हाम्रो जोड रहेको छ, त्यो काम पनि हामी पुरा गर्छौँ।
भनेको भवन निर्माण सँगसँगै अब डिजिटल ल्याबहरू, लाइब्रेरीहरूको व्यवस्था सहितको एउटा सुविधा सम्पन्न विद्यालयहरू बन्दैछन्।
बन्दैछन्।
भनेको त्यसमा बालमैत्री भवनहरू कस्तो छ?
बालमैत्री, अपाङ्ग मैत्री, होइन, त्यो सबै खालका चाहिँ अहिलेको चाहिँ नेपाल सरकारको जे मापदण्ड छ ती सूचकहरू पुरा गरेर नै हामी सबै कामहरू गरिरहेका छौँ।
अन्तमा आफ्ना गाउँपालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
अब सबै गाउँपालिकावासीले हामीलाई जे विश्वासका साथ मत दिनुभएको थियो, जिताउनु भएको थियो, उहाँहरूले चाहिँ जिताएको भोलिपल्टदेखि नै हामी चाहिँ कार्यक्षेत्रमा काममा क्रियाशील रहेका छौँ। यो 2.5 वर्षमा तपाईँहरू सबैको चाहिँ अपार मायाले, स्नेहले, विश्वासले हामी बागमतीकै चाहिँ उत्कृष्ट गाउँपालिका बन्न पनि सफल भयौँ। र चाहिँ अब हामी यत्तिकै बस्नु हुँदैन, किन हिजो हामी पछाडि थियौँ, पछि हामीलाई कसैले चिन्दैनथे। अब देशकै चाहिँ एउटा राम्रो गाउँपालिका हो भनेर हामीले स्थापित गर्नुपर्छ। त्यसो गर्न सकियो भने स्वाभाविक रूपमा हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारी, होइन, सम्पूर्ण अवसरहरू पनि मिल्छन् र हामी एउटा चाहिँ स्वाभिमानी सैलुङवासीको रूपमा स्थापित हुन्छौँ र यहाँहरूको चाहिँ हिजो जस्तै आज पनि भोलि पनि यहाँहरूको माया, समर्थन, सहभागिताको अपेक्षा गर्दछु।
हस् त, धन्यवाद।
धन्यवाद।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुल्दुली कार्यक्रमलाई टाइम उपलब्ध गराइदिनु भयो। हस् दर्शकबिन, आज हामी शैलुङ गाउँपालिका अध्यक्ष भरत प्रसाद दुलालसँग शिक्षा क्षेत्रका विषयमा रहेर केही विकास निर्माणका कार्य लगायत विविध विषयवस्तुमा अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। धन्यवाद।